चेपाङ युवक कुट्ने सैनिक जवानलाई कारवाही गर्न माग, नेपाल चेपाङ सङ्घद्वारा आन्दोलनको चेतावनी। कोरोना उपचारको सफल नेतृत्व गर्दै भरतपुर अस्पताल, क्यान्सर अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीको कोरोना बीमा। चीनद्वारा भरतपुर महानगरलाई 27 लाखको स्वास्थ्य सामग्री सहयोग, चितवनका प्रहरीलाई साइबर अपराध तथा सुरक्षा सम्बन्धी तालिम। र पछिल्लो 24 घण्टामा 10,000 भन्दा बढी नमुना परीक्षण, 224 जनामा कोरोना पुष्टि। नेपाल चेपाङ सङ्घ केन्द्रीय समितिले चेपाङ युवक कुट्ने सैनिक जवानलाई कारवाही गर्न माग गर्दै आन्दोलनको चेतावनी दिएको छ। शुक्रबार भरतपुरमा पत्रकार सम्मेलन गर्दै सङ्घले राप्ती नगरपालिका 2 का 24 वर्षीय राजकुमार चेपाङलाई कुटपिट गर्ने सैनिक जवानलाई तत्काल सार्वजनिक गरी कारवाही गर्न माग गरेको हो। सङ्घले मृतक राजकुमार चेपाङको परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ उचित क्षतिपूर्ति व्यवस्था गर्नुपर्ने, घटनामा घाइते भएका अन्य 4 जनाको उचित निशुल्क उपचार गर्नुपर्ने माग गरेको छ। राप्ती 2 का राजकुमार चेपाङको सेनाको कुटाइबाट साउन 8 गते मृत्यु भएको थियो। उनको शव अहिले पनि त्रिवी शिक्षण अस्पतालमा छ। शव पोस्टमार्टम भए पनि माग सम्बोधन नभएकोले परिवारले शव बुझ्न मानेको छैन। पत्रकार सम्मेलनमा बोल्दै सङ्घका निवर्तमान अध्यक्ष एवं संविधान सभा सदस्य गोविन्द राम चेपाङले आइतबारसम्ममा माग सम्बोधन नभए चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी दिनुभएको छ।
1. पीडित परिवारलाई घाँस, बाँस, कपास सहितको तत्काल पुनर्वास गरियोस्। 2. चेपाङ समुदायको घर आगजनी भत्काउने, अन्नबाली नष्ट गर्ने, गराउने, निर्देशन गर्ने कर्मचारीमाथि तत्काल छानबिन गरी बर्खास्त सहितको कानुनी कारबाही गरियोस्। 3. चेपाङ समुदायलाई स्थानान्तरण गर्दा उनका परिवारलाई प्रशस्त मात्रामा जीविकोपार्जन गर्न सक्ने खालका वैकल्पिक व्यवस्था सहित पुनर्वास गरियोस्। मृतक राजकुमार चेपाङको परिवारलाई राहत स्वरूप रु 10 लाख क्षतिपूर्ति 10 लाख मात्र सहित क्षतिपूर्ति उचित व्यवस्था गरियोस्। 2. अन्य घाइते 4 जनाको उचित निःशुल्क उपचार गरियोस्। माथि उल्लेखित मागहरूको समयमा नै सम्बोधन नभएको खण्डमा नेपाल चेपाङ सङ्घ लगायत अन्य सरोकारवाला आदिवासी जनजाति शान्तिपूर्ण चरणबद्ध आन्दोलनका कार्यक्रमहरू तय गरी सञ्चालन गर्न बाध्य हुनेछ। धन्यवाद अध्यक्षजी।
पत्रकार सम्मेलनमा सेनाको कुटाइबाट घाइते भएकाहरूले आफूहरूको निशुल्क उपचार गर्न उचित क्षतिपूर्ति दिन माग गरेका छन्। यस्तै सङ्घले माडी 9 कुसुमखोलाका पीडित परिवारलाई घाँसबास कपास सहितको तत्काल पुनर्वास मिलाउन समेत माग गरेको छ। चितवनसहित 8 जिल्लाका कोभिड-19 संक्रमितको सफल उपचार गर्न भरतपुर अस्पताल सफल भएको छ। अस्पतालले हालसम्म 83 संक्रमितको उपचार गरिसकेको छ। अन्य अस्पतालहरूमा गम्भीर भएपछि सो अस्पतालमा पठाइएका 2 जना संक्रमितको मृत्यु भएको छ भने 10 जना उपचाररत छन्। अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार अस्पतालले चितवनका 76, नवलपुरका 10, मकवानपुरका 2, नवलपरासीका 2, कपिलवस्तुका 1 र कैलालीका 2 संक्रमितको उपचार गरेको छ। अस्पतालको मातहतमा एउटा प्रयोगशाला र छुट्टै कोरोना अस्पताल रहेको छ। अस्पतालमा 10 शैय्याको कोरोना सघन उपचार कक्षसहित 135 शैय्याको आइसोलेसन रहेको उहाँले जानकारी दिनुभयो। अस्पतालको प्रयोगशालाले हालसम्म 11,575 को नमुना परीक्षण गरिसकेको छ। लकडाउन खुलेसँगै बढ्न सक्ने कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरेर शुक्रबार भरतपुरको 24 कोटीमा कोरोना सम्बन्धी सचेतना कार्यक्रम गरिएको छ। जिल्ला प्रहरी कार्यालय र चितवन ट्राफिक प्रहरी कार्यालयको आयोजना तथा लायन्स क्लब इन्टरनेसनलको सहकार्यमा सो कार्यक्रम गरिएको हो। सचेतनामूलक कार्यक्रममा पैदल यात्री, सार्वजनिक सवारीका चालक, सहचालक र यात्रुहरूलाई कोरोनाको संक्रमणबाट बच्न अनिवार्य रूपमा मास्क, सेनिटाइजरको प्रयोग गर्न, सवारी साधन चढ्दा आवश्यक सतर्कता अपनाउन, सामाजिक दूरी कायम गर्न अनुरोध गरिएको थियो। मास्क नलगाई जथाभावी हिन्डुल गर्ने, सवारीमा यात्रा गर्ने मानिसहरूलाई संक्रामक रोग नियन्त्रण ऐन 2020 बमोजिम भेटिएकै स्थानमा तत्काल जरिवाना गरिने लगायतका विषयहरूमा सचेत गराई 1000 थान मास्क र 100 थान सेनिटाइजर वितरण गरिएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई, प्रहरी उपरीक्षक नान्तिराज गुरुङ, प्रहरी नायब उपरीक्षक Suryabahadur Thapa, Lions Club International 325 B2 का district first vice governor Ramprasad Bhatt, सामुदायिक सेवा केन्द्र नानगढकी अध्यक्ष मिना खरेल, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख दयाकृष्ण भट्ट, वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक रबिन बाबु रेग्मी लगायतका प्रहरी अधिकृतहरू, Rotary Club of Narayangarh mid टाउनका पदाधिकारी लगायतको उपस्थिति रहेको थियो।
चीनको तिब्बत प्रान्तमा रहेको सिदगासे सहरले भरतपुर महानगरपालिकालाई रु 27 लाख बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। ती सामग्री बिहिबार महानगरपालिका आइपुगेको हो। भरतपुर महानगरपालिका र चीनको गर्मु सिटीसँग भगिनी सम्बन्ध कायम रहेको छ भने गाङ सिटी र सिगारसँग भगिनी सम्बन्ध कायमको प्रक्रियामा रहेको छ। सामान प्राप्त भएसँगै भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले स्वास्थ्य सामग्रीले कोभिड-19सँग लड्न थप हौसला प्रदान गरेको बताउनु भएको छ। तिब्बत प्रान्तमा रहेको सिदगासे सिटीले N95 mask 1000 थान, सर्जिकल मास्क 50 थान, RDT किट 800 थान, PPE 1100 थान, मेडिकल फेस सिल्ड 1000 थान र सर्जिकल पन्जा 4000 थान लगायत सामग्री भरतपुर महानगरपालिका कोभिड-19 विरुद्ध लड्न सहयोग गरेको बताइएको छ। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीको कोरोना बीमा गरिएको छ। अस्पताल सञ्चालक समितिको बैठकले हरेक स्वास्थ्यकर्मी तथा कामदार कर्मचारीहरूले झनै 1 लाख रुपियाँ पाउने गरी कोरोना बीमा गर्ने निर्णय गरेको अस्पतालका उपकार्यकारी निर्देशक डाक्टर कृष्ण सागर शर्माले जानकारी दिनुभयो। अस्पतालले 686 जनाको प्रिमियर बीमा कम्पनीले पठाएको छ। बीमा प्रिमियम पठाएको 15 दिनपछि कुनै स्वास्थ्यकर्मी वा कर्मचारीलाई कोरोना संक्रमण भएमा उसले 1 लाख रुपियाँ पाउनेछ। क्यान्सर अस्पताल कोरोनाको निकै जोखिममा रहेकाले स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीको कोरोना बीमा गरिएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर देशकुमार गौतमले जानकारी दिनुभयो। अस्पतालमा हाल दैनिक 450 जना भन्दा बढी बिरामी आउने गरेका छन्। चितवन जिल्लामा रहेका उद्योगमा विभिन्न जिल्ला र भारतबाट समेत लुकीछिपी आउने क्रम नरोकिएको भन्दै सचेत बन्न सबै उद्योगी व्यवसायीलाई उद्योग वाणिज्य सङ्घ चितवनले आग्रह गरेको छ। बन्दाबन्दी खुलेसँगै बढ्न सक्ने कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरेर सावधानी अपनाउन सङ्घले आग्रह गरेको हो। सङ्घले शुक्रबार एक सूचना जारी गर्दै भारतबाट चितवनका उद्योग कल कारखाना, व्यवसाय तथा उद्योग प्रतिष्ठानहरूमा काम गर्दै आइरहेका कामदारलाई भारतबाट नेपाल ल्याउँदा जिल्ला प्रशासनसँग पूर्व स्वीकृति लिएर भित्राउन आग्रह गरेको छ। हाल भारत लगायतका नेपालमा पनि कोरोना भाइरस दिनानुदिन बढ्दै गएको अवस्थामा लुकीछिपी श्रमिक भित्रदा जोखिम बढ्न सक्ने हुँदा सावधानी समेत अपनाउन सङ्घले आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा 224 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,786 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो नेपालमा 24 घण्टामा गरिएको अहिलेसम्मकै सबैभन्दा धेरै परीक्षण हो। मन्त्रालयका अनुसार सबैभन्दा धेरै पर्सामा 41 जनामा संक्रमित थपिएका छन्। यस्तै काठमाडौँमा 32, बझाङमा 25, कञ्चनपुरमा 18, दार्चुलामा 16, कैलाली र मोरङमा 15-15 जना, झापामा 13 र बैतडीमा 10 जना कोरोना संक्रमित पुष्टि भएको छ। यस्तै बाराका 4 जना, रौतहट, कास्की, दाङ र डोटीका 3-3 जना, नुवाकोट, नवलपुर, म्याग्दी, गुल्मी र दैलेखका 2-2 जना तथा भक्तपुर, मकवानपुर, धनुषा, सर्लाही, सप्तरी, तनहुँ, रूपन्देही र बाँकेका 1-1 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जको मुख्य प्रवेशद्वार सौराहाका होटल बिहिबारबाट खुलेसँगै चहलपहल सुरु भएको छ। होटलमा पर्यटक आउन सुरु भएका छन् भने रेस्टुरेन्टमा ग्राहक देखिन थालेका छन्। जङ्गल वाइल्ड लाइफ क्याम्पका सञ्चालक नारायण भट्टराईले होटल खुलेकै दिन 2 विदेशी पर्यटक आएको बताउनुभयो। होटलले सरसफाई, मर्मत सम्भारसँगै उच्च सावधानीका साथ पाहुनाको स्वागतमा जुटेको क्षेत्रीय होटल सङ्घका पूर्व अध्यक्ष रहनुभएका भट्टराईले बताउनुभयो। जङ्गल सफारी लजमा पनि आज 3वटा कोठा बुकिङ भएको सञ्चालक सुमन घिमिरेले बताउनुभयो। सङ्घका निवर्तमान अध्यक्ष घिमिरेले होटल खुलेसँगै बिहिबारबाट चहलपहल बढेको बताउनुभयो। स्थानीय र आसपासका क्षेत्रबाट 4 महिना पछि खुलेको सौरा हेर्न मानिस आएको उहाँले जानकारी दिनुभयो। सौरामा 110 होटल छन्। सौराहाका होटलमा प्रत्यक्ष रूपमा 5500 भन्दा बढी कामदारले विभिन्न क्षेत्रमा रोजगारी पाएका छन्। र चितवनका प्रहरीलाई साइबर अपराध तथा सुरक्षा सम्बन्धी एक दिने अभिमुखीकरण तालिम प्रदान गरिएको छ। भरतपुर महानगरपालिका 2 क्षेत्रपुरमा रहेको फोर्ब्स कलेजले जिल्लाका 50 जना प्रहरीलाई तालिम प्रदान गरेको हो। विश्वभर चुनौतीको रूपमा रहेको साइबर अपराध न्यूनीकरणका लागि तालिम महत्त्वपूर्ण हुने जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक एसपी नान्तिराज गुरुङले बताउनुभयो। उहाँले समाजमा अपराधको श्रृङ्खला बढ्दो क्रममा रहेको भन्दै सामाजिक सञ्जाल मार्फत हुने अपराध र ठगी बढेको जानकारी दिनुभयो। साइबर अपराध तथा सुरक्षा सम्बन्धी शिक्षा र तालिम गाउँ गाउँसम्म लैजानुपर्ने उहाँले बताउनुभयो। अपराध न्यूनीकरणका लागि सबैको साथ र सहयोग आवश्यक रहेको उहाँको भनाइ छ। सुरक्षित डिजिटल समाज निर्माणका लागि कलेजले निरन्तर साइबर अपराध तथा सुरक्षा सम्बन्धी तालिम प्रदान गरिरहेको कलेजका प्राचार्य हरिशरण पाठकले बताउनुभयो।
कलेजले फोर्ब्स CCS club गठन गरेर यस्तो तालिम प्रदान गरिरहेको छ। कलेजले काठमाडौँ बाहिर पहिलो पटक साइबर अपराध र सुरक्षा सम्बन्धी अध्यापन सुरु गरेको हो। 2017 सालदेखि कलेजले विभिन्न विषयका शिक्षक शिक्षा प्रदान गर्दै आइरहेको छ। कार्यक्रममा कलेजका सहायक प्राचार्य दिवस मैनाली, जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक सूर्य थापा, रबिन कार्की, कलेजका अभिभावक सङ्घका अध्यक्ष रामचन्द्र सापकोटा लगायतको उपस्थिति थियो। कार्यक्रमको सञ्चालन कलेजका शैक्षिक निर्देशक सुलभ अधिकारीले गर्नुभएको थियो। चेपाङ युवक कुट्ने सैनिक जवानलाई कारवाही गर्न माग, नेपाल चेपाङ सङ्घद्वारा आन्दोलनको चेतावनी। कोरोना उपचारको सफल नेतृत्व गर्दै भरतपुर अस्पताल, क्यान्सर अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीको कोरोना बीमा। चीनद्वारा भरतपुर महानगरलाई 27 लाखको स्वास्थ्य सामग्री सहयोग, चितवनका प्रहरीलाई साइबर अपराध तथा सुरक्षा सम्बन्धी तालिम। र पछिल्लो 24 घण्टामा 10,000 भन्दा बढी नमुना परीक्षण, 224 जनामा कोरोना पुष्टि।